अहिले बालेन शाहको जुन चाहिँ यो अभिव्यक्ति हो, यो अभिव्यक्तिले गर्दा भारतको चाहिँ बार्गेनिङ क्यापेसिटी बढाएको जस्तो देखिन्छ। भारतले अब यो मुद्दालाई सदियौँसम्म उठाइरहेको छ, एउटा मसला पायो।
पायो।
अलि आलो काँचो बन्नुभयो, एउटा व्यक्ति नभइकन देशकै अभिभावक हो उहाँ।
यो कस्तो अर्थ राख्छ रविको भ्रमणले?
बालेन शाहप्रति भारतको सकारात्मक सोच देखिँदैन। बालेन शाहको सरकार जुन छ ढिलो चाँडो चाहिँ यो टुट्न सक्ने सम्भावना देखिन्छ। भने बालेन शाहलाई हटाएर रवि लामिछानेको नेतृत्वमा सरकार निर्माण हुन सक्ने सम्भावना मैले प्रशस्त देख्छु।
आक्रामक रूपमा एमालेका अध्यक्ष ओलीजी प्रस्तुत हुनुभयो, फेरि नयाँ खालको चाहिँ जागरण किन आइराखेको छ?
हजुर,
र
बालेन शाह भर्सेस चाहिँ अब केपी ओली अथवा अरू नेताको जुन विश्लेषण छ यो बेठीको, यिनीहरू कम्युनिस्ट आन्दोलन चाहिँ सखाप पार्नेतिर लागिरहेछन्। यी पुराना पार्टीहरू त अब सखापै हुन्छन्।
कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक कूटनीतिज्ञ डाक्टर निर्मल विश्वकर्मा हुनुहुन्छ। उहाँ पूर्व राजदूत पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
तपाईँ एउटा कूटनीतिक क्षेत्रको जानकार व्यक्तित्व, पूर्व राजदूत पनि भइसकेको व्यक्ति। अहिले प्रधानमन्त्रीको अभिव्यक्ति निकै ठुलो चर्चाको विषय बनेको छ। भारतीय अधिकारीहरूले पनि यसमा सार्वजनिक अभिव्यक्ति दिएको हामीले सुन्यौँ, तपाईँले पनि सुन्नुभयो। खासमा यो अभिव्यक्तिले कस्तो अर्थ राख्यो र यसलाई तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
धन्यवाद। अब विशेष गरेर हेर्नुहोस्, मैले पनि व्यक्तिगत रूपमा जुन प्रधानमन्त्रीको भनाइ हो, जुन चाहिँ भारतले मात्रै होइन नेपालले पनि भारतको जग्गा मिचेको छ भन्ने जुन प्रधानमन्त्रीको बालेन शाहको भनाइ छ, यसप्रति यो चाहिँ यसको विरोध हामीले पनि गरेका थियौँ। र एउटा प्रधानमन्त्री चाहिँ बालेन शाह एउटा व्यक्ति नभइकन देशकै अभिभावक हो, उहाँ देशको नेता हो नि। नेता भइसकेपछि यस्तो खालको जुन अभिव्यक्ति उहाँले दिनुभयो एकदम अक्षम्य छ, एकदम गैर कूटनीतिक छ। र यो चाहिँ बालेन शाहले यदि चाहिँ अलि परिपक्व खालको राजनीतिज्ञ हुन्थ्यो भने बालेन शाहले यस्तो अभिव्यक्ति आइसकेपछि जुन विरोध भयो त्यसपछि राजीनामा दिनु पर्थ्यो, त्यो उहाँले गर्नु भएन होइन। अब यो बालेन शाहको जुन यो अभिव्यक्ति छ, यो अभिव्यक्तिले अहिले तत्कालको रूपमा नेपालभित्र चाहिँ यसले चाहिँ के भन्छ भने विरोध प्रदर्शन भएको छ, एउटा पार्ट छँदैछ। तर यसले चाहिँ दीर्घकालीन हिसाबले नेपालको जुन सार्वभौम सत्ता हो, जुन यो भौगोलिक अखण्डताको कुरा हो, यसलाई चाहिँ एकदमै ठुलो नकारात्मक प्रभाव पार्ने देखिन्छ। किनभने अब यसले यो त बेठीक हो नि, हेर्नुहोस् त, यो चाहिँ अब यसले भारतलाई एउटा चाहिँ यो चाहिँ अहिले नेपाल र भारतको सीमासँग सम्बन्धित विभिन्न वार्ताहरू भइरहेछ होइन, उनीहरूको डायलगहरूको भइरहेछ, कूटनीतिक नोटहरू पनि आदान प्रदानको कुराहरू भइरहेछ। यसमा चाहिँ अहिलेसम्मको स्थिति कस्तो थियो, नेपाल चाहिँ एउटा सकारात्मक हात माथि परेको चाहिँ यो राष्ट्र थियो कि भन्नाले के हो भने भारतले नेपालको भूमि मिचेको छ भन्ने हिसाबले अलिकति नेपालको जुन बार्गेनिङ क्यापेसिटी थियो त्यो बार्गेनिङ क्यापेसिटी भारतको भन्दा दह्रो थियो। तर अहिले बालेन शाहको जुन चाहिँ यो अभिव्यक्ति हो, यो अभिव्यक्तिले गर्दा भारतको चाहिँ बार्गेनिङ क्यापेसिटी बढाएको जस्तो देखिन्छ। र यसले तत्कालको रूपमा होइन कि तत्कालको रूपमा हो भने यो त सदियौँसम्म अहिलेको सरकार मात्रै होइन, यो हाम्रो युगको मान्छे मात्रै होइन कि यो पछिल्लो युगको मान्छेसम्मलाई चाहिँ यसले प्रभाव पार्ने भयो। भारतले अहिले तत्कालको रूपमा उनीहरूले एउटा मिक्स खालको देखिएको छ प्रतिक्रिया। कसैले यो चाहिँ नेपालले भारतको मिचेको छैन भन्छ, कसैले बालेन शाहको चाहिँ के भन्छन् भने यसलाई सकारात्मक हिसाबले लिएका छन्। तर यसले के देखाउँछ भने भारतले अब यो मुद्दालाई सदियौँसम्म उठाइरहेको छ,
उठाइरहेको छ। उसले एउटा मसला पायो, यो
एउटा मसला पायो होइन। जब चाहिँ सीमाको विवादको कुरा आउँछ,
नेपाललाई डोमिनेट गर्ने एउटा मसला भयो यो।
नेपाल र भारत बिच जब पनि सीमाको चाहिँ सवालहरू आउँछ त्यस बेला चाहिँ नेपालले पनि त भारतको सीमा मिचेको छ भन्ने खालको यो चाहिँ इस्युहरू आउँछ होइन। यसले के देखिन्छ भने यसले चाहिँ जुन लिम्पियाधुरा लिपुलेकको जुन इस्यु छ, अब यो इस्युलाई पनि यसले चाहिँ यो तल पार्ने देखिन्छ। किनभने अब यो हुनलाई प्रधानमन्त्री बालेन शाहले यो चाहिँ क्रस बोर्डरको इस्युहरूमा यो 10 गजाकोमा को सवाललाई लिएर यस्तो भनिएको छ। तर यसले चाहिँ अब भारतको प्रेसर चाहिँ लिम्पियाधुरा र लिपुलेकमा हुन्छ। यो चाहिँ उसले प्रधानमन्त्रीले नेपालले पनि भारतले मिचेको छ भन्ने हिसाबले यो कुरा लैजान्छ कि त्यो हिसाबले यसले चाहिँ लङ टर्म हिसाबले नेपाल र भारतको जुन सीमा हो त्यसमा प्रभाव पार्छ जस्तो लाग्छ मलाई, एउटा कुरा। दोस्रो कुरा के हो भने धेरै चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई बालेन शाहका समर्थकहरूले, बालेन शाहका पिछलग्गु भनौँ न, पिछलग्गुहरूले यसलाई के देखाछन् भने अलि प्रधानमन्त्रीले नयाँ खालको इस्यु चाहिँ बाहिर ल्याइदिए अब नेपाल र भारतको चाहिँ के भन्छ यो चाहिँ वार्ता चाँडै हुन्छ, नेपालले फाइदा पाउँछ भन्ने खालको यस्तो कुरा चाहिँ बाहिर ल्याइरहेछन् कि यो चाहिँ यो कूटनीतिक हिसाबमा नयाँ खालको इस्यु हो भनेर भनिरहेछ। तर यो बेठिक हो। जस्तो सुकै खालको नयाँ सवाल उजागर गरे पनि आफूले आफ्नो देशलाई आक्रमणकारी अतिक्रमणकारी भन्न कहिले पनि सकिँदैन। यो बालेन शाहको चाहिँ के छ भने यो चाहिँ अज्ञानता हो कि यो आलोकाँचोपन हो कि अब कस्तो भन्न सकिँदैन कि। एक त उनले चाहिँ त्यो संसदमा गएर भने, बाहिर कुनै ठाउँमा भनेको भए पनि त्यसको प्रभाव अलिकति कम हुन सक्थ्यो। संसद जस्तो सार्वभौम सत्ता देशको संसद भनेको निर्णय गर्ने सबभन्दा उच्च थलो हो। त्यो थलोमा गएर प्रधानमन्त्री, देशको चाहिँ प्रधानमन्त्रीले बोल्ने भनेको के हो भने एउटा कानुन सरही हो कि यो, होइन। त्यो हिसाबले उनले के हिसाबले बोले भन्न सकिँदैन। तर मेरो विचारमा के हो भने यिनको अध्ययनको कमी भयो, अलि आलोकाँचोपन भयो र यसले चाहिँ यो सबै सांसदहरूलाई, नेपाली जनतालाई अन्डरमाइन गरे, नजरअन्दाज गरेको जस्तो देखिन्छ। किनभने एक त संसद त्यस दिन चाहिँ प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रमै थिएन। उनले हठात आए म बोल्छु भने, जस्तै बाहिर सामान्य कार्यक्रम जस्तो कि सामान्य कार्यक्रम जस्तो म बोल्छु भने अनि चाहिँ गएर प्रश्न चाहिँ सोध्न भनियो अनि उत्तर दिए, होइन। देशको प्रधानमन्त्री जस्तो मान्छेले त एक प्रकारको तयारी गरेर होइन, त्यसको आधारमा अलिकति दीर्घकालीन उनको बोलीले दीर्घकालीन खालको कस्तो असर पार्छ त्यसलाई हेरेर बोल्नुपर्ने हो नि। यो चाहिँ बेठिक भएको छ। यसले नेपालको चाहिँ यो जुन सार्वभौमसत्ता हो, यो चाहिँ अखण्डता हो, यसलाई चाहिँ दीर्घकालीन हिसाबले नकारात्मक प्रभाव पार्छ। जसले जे भने पनि अन्तर्राष्ट्रिय कूटनीतिको हिसाबले, अन्तर्राष्ट्रिय सम्बन्धको हिसाबले यसले चाहिँ नेपाललाई नकारात्मक हिसाबले प्रभाव पार्छ जस्तो मलाई लाग्छ।
अब यो एउटा कुरा भयो। अब यसै यही सन्दर्भका बीच रविको भारत भ्रमण भएको छ, व्यापक स्वागत पनि भएको छ, मोदीसँग भेटघाट पनि भएको छ, द्विपक्षीय सवालहरू बाहिरिएका पनि छन्, जुन खालको छलफल कुराकानी र समझदारी भनिएको छ त्यो पनि सार्वजनिक रूपमा आएको छ।
हजुर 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 हजुर।
अब यस्तो बेला यो भ्रमणले चाहिँ कस्तो खालको राजनीतिक उपलब्धि दिन्छ, यो कस्तो अर्थ राख्छ रविको भ्रमणले, कस्तो अर्थ राखेको पाउनुभयो तपाईँले?
होइन, यसमा यस्तो छ, एउटा कुरा के हो भने बालेन शाहप्रति भारतको सकारात्मक सोच देखिँदैन एउटा पक्ष है। यसमा चाहिँ अहिले पनि भारतीय मिडियाहरूको, विभिन्न मिडियाहरूको छलफलहरू हेऱ्यो भने बालेन शाहप्रति चाहिँ यो सकारात्मक यो चाहिँ सोचाइ, सकारात्मक धारणा देखिँदैन। त्यसका पछाडिका दुई तिनवटा कुराहरू छन्। एउटा चाहिँ भारतीय सचिव नेपाल आउने भनेर चाहिँ उनले रिस्पोन्सै गरेनन्, होइन। अर्को चाहिँ के छ भने भारत अहिले क्रस बोर्डरमा जुन 100 रुपियाँभन्दा बढीको सामान किन्दा ट्याक्स लगाउने जुन कुरा छ, जुन उनले नयाँ नियम लागू गरे, यसले के छ भने अहिले भारततर्फ बोर्डरका भारततर्फका भारतीय व्यापारीहरू एकदमै टोटली रूपमा सुकेका छन्। त्यहाँ एक प्रकारको चाहिँ एक प्रकारको त्रास चाहिँ सिर्जना भएको छ, व्यापारै डामाडोल भइसकेको छ। त्यसले गर्दा चाहिँ यो बालेनप्रति भारतको सकारात्मक धारणा देखिँदैन र उनले भारतसँग जुन सम्बन्ध समुद्र बनाउनु पर्ने हो त्यो उनले गर्न सकेनन्, चाहेनन् कि गर्न सकेनन्, अब त्यो भन्न सकिँदैन, तर गरेको जस्तो देखिँदैन। र रवि लामिछानेलाई निमन्त्रणा गर्नु पनि अब देशको हेर्नुहोस् न, नयाँ सरकार बनेको छ, नयाँ जेनजी आन्दोलन पश्चात बनेको चाहिँ एउटा यो युवाहरूको सरकार बनेको छ। त्यस्तो बेलामा प्रधानमन्त्रीलाई आमन्त्रण गरेका थिए, मोदीले प्रधानमन्त्रीलाई आमन्त्रण गरेका थिए, तर यिनले नजरअन्दाज गरे। यस्तो बेलामा प्रधानमन्त्रीलाई भारतमा बोलाएर बोलाउनुको सट्टा जुन पार्टी सत्तासीन पार्टीको जुन पार्टीको चाहिँ सरकार रहेको छ त्यही पार्टीको सभापतिलाई बोलाएर चाहिँ उच्च स्तरीय चाहिँ जुन सम्मान गरियो, जुन स्वागत गरियो, त्यसले के देखाउँछ भने यो सरकारप्रति चाहिँ भारतको सकारात्मक धारणा छैन। अब यसको परिणाम के हुनसक्छ भने मलाई कस्तो लाग्छ भने एउटा चाहिँ अब यिनी अरू चार पाँचवटा जुन अब सवालहरूका कुराहरू पनि लेखमा पनि आयो, त्यतातिर नजाउँ। एउटा राजनीतिक यसको चाहिँ परिणाम के हुनसक्छ भने नेपालमा बालेन शाहको सरकार जुन छ ढिलो चाँडो चाहिँ यो टुट्न सक्ने सम्भावना देखिन्छ। यो चाहिँ निरन्तरता पाउँदैन। भन्नाले 5 वर्ष भनेका छन्, कतै चाहिँ 2 वर्षसम्म मात्रै चाहिँ बालेन शाहले सरकार चलाउने भनेका छन्। तर मेरो विचारमा चाहिँ कस्तो देख्छु भने मैले यो सकभर चाँडै एक वर्षैभित्रमा अथवा हुनसक्छ भने 5-6 महिनाभित्रमा नभए एक वर्षभित्रमा यो चाहिँ यो सरकार परिवर्तन भएर बालेन शाह के भन्छ भने बालेन शाहलाई हटाएर रवि लामिछानेको नेतृत्वमा सरकार निर्माण हुन सक्ने सम्भावना मैले प्रशस्त देख्छु अहिलेको त्यो देखियो। किनभने रवि लामिछानेलाई भारतमा भारतीय जनता पार्टीले गरेको स्वागत हेर्दा, प्रधानमन्त्री मोदीले उनलाई गरेको रिस्पोन्स हेर्दा, होइन, भारतीय राजनीतिज्ञहरूले गरेको उनलाई चाहिँ ससम्मान, उनीप्रति चाहिँ एकदमै सकारात्मक जुन सोचले वार्ता गरेको जुन चाहिँ देखिन्छ, त्यसले चाहिँ ढिलो चाँडो नेपालको यो चाहिँ सरकार सत्तामा कुनै खालको परिवर्तन हुन्छ कि जस्तो त्यसले लाग्छ र भारत त्यतातिर जान्छ जस्तो मलाई लाग्छ।
समग्रमा जुन खालको आर्थिक कुटनीति पनि अवलम्बन गर्ने भन्ने खालका कुराहरू, समृद्धिको सहयात्रा गर्ने भन्ने कुरामा जुन खालको एक खालको समझदारी छलफल भन्ने कुरा आयो, यो कस्तो खालको कुरा हो तपाईँको देखाइमा?
हजुर हजुर। यो प्रधानमन्त्री मोदीले भनेको कुरा यो हामी चाहिँ अलि दीर्घकालीन हिसाबले नेपालसँग एउटा चाहिँ भाइचाराको कुरा गरे, दोस्रो चाहिँ नेपालसँग समृद्धिको कुरा गरे होइन। समृद्धिको कुरा गर्दा उनले स्वाभाविक रूपमा व्यापारकै कुरा हो भारतसँग अरू चाहिँ पिपल टु पिपल डिप्लोमेसीको कुरा छ, पर्यटनको कुराहरू छँदैछ होइन, अरू राजनीतिक कुराहरू पनि छ। मुख्य गरेर उनले आर्थिक चाहिँ यो आर्थिक डिप्लोमेसीमा फोकस गरेको जस्तो देखिन्छ। आर्थिक डिप्लोमेसी भनेको नेपालको सन्दर्भमा यो चाहिँ के हो भने व्यापारकै डिप्लोमेसी हो होइन, ट्रेडकै डिप्लोमेसी हो। अब ट्रेडको सन्दर्भमा अब उनले अब अलि यो चाहिँ कस्तो खालको सम्झौता, कस्तो खालको यो चाहिँ सहमति हुन्छ, कस्ता खालका वार्ताहरू हुन्छन्, त्यसले पनि अलिक प्रभाव पार्छ। यसमा विशेष गरेर चाहिँ अब हवाई यातायातको कुराहरू हुन सक्ला होइन, अरू चाहिँ जुन अहिलेसम्म जुन ट्रेड व्यापार भइरहेको छ त्यसको कुराहरू हुन सक्ला, टुरिज्म विशेष गरेर चाहिँ यो सांस्कृतिक टुरिज्म होइन, रिलिजियस टुरिज्ममा फोकस हुन सक्ला। उनले जसरी पनि यो चाहिँ द्विपक्षीय जुन व्यापार हो, यो चाहिँ आर्थिक चाहिँ यो आत्मनिर्भरता होइन, एकाअर्काप्रति जुन निर्भरता छ त्यसलाई फोकस गर्न सक्ने खालको देख्छु। तर यो अलि छोटा खालको कुरा भए। अलिकति दीर्घकालीन हिसाबले उनको सोचाइ के हुनसक्छ भने जस्तै यो मुस्ताङतिरको युरेनियमको कुराहरू हुनसक्छ, युरेनियम जुन उत्खननका कुराहरू आएको छ त्यो उत्खननमा भारतको चाहनाहरू हुनसक्छ। अब यो जलविद्युतको कुरा हुँदै भयो, अहिले नेपाल सरकारले यो धेरै पहिलेदेखि जुन खानीका कुराहरू गरेछ, फलाम खानी सुन खानीका कुराहरूमा चाहिँ उत्खनन गर्ने अब नेपाल त्यो चरणमा गइरहेको छ, त्यसमा चाहिँ भारतको इन्ट्रेस्ट हुनसक्छ भन्ने जस्तो मलाई लाग्छ। र भारतको एउटा कुरा के हो भने यो चाहिँ भन्नलाई भारतले नेपालले पनि भारतसँग सँगसँगै विकास गरोस्, समान खालको चाहिँ यसले चाहिँ समृद्धि हासिल गरोस् भन्ने भनाइमा त्यस्तो देखिन्छ। तर भित्र चाहिँ यसले भारतले डाइरेक्टली इन्डाइरेक्टली चाहिँ यो चाहिँ परनिर्भरता बढाउने खालको आर्थिक समृद्धिका कार्यक्रम होस् भन्ने चाहन्छ जस्तो लाग्छ। उसका नीति तथा कार्यक्रमहरू हेर्दा त्यसरी विश्लेषण गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
अब जुन खालको प्रधानमन्त्रीको अभिव्यक्ति र रवि लामिछानेको भ्रमणपछिको जुन खालको परिवेश छ, त्यही बिचमा पुराना दल विशेष गरी नेकपा एमाले, प्रतिपक्षी दल नेकपा एमाले चाहिँ फेरि आक्रामक रूपमा एमालेका अध्यक्ष ओलीजी प्रस्तुत हुनुभयो।
हजुर हजुर हजुर
उहाँमा नयाँ खालको जोस जाँगर र एउटा खालको तागत चाहिँ पुनर् ताजगी भए जस्तो उहाँले चाहिँ दमा पिटेर चाहिँ जुन खालको अभिव्यक्ति दिइराख्नु भएको छ, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर हजुर
केपी ओली के भन्न खोज्दै हुनुहुन्छ र एमाले कुन बाटोमा छ अहिले? अचानक केपी ओली यसमा यस्तो खालको फेरि नयाँ खालको चाहिँ जागरण किन आइराखेको छ र यसले के को सङ्केत गर्छ, यसलाई कसरी लिनु भएको छ?
हजुर। हेर्नुहोस्, अहिले मैले एउटा जोड्छु। अहिले चाहिँ जस्तै यो सामाजिक सञ्जालहरूमा के देखिन्छ भने बालेन शाह भर्सेस केपी ओली,
केपी ओली अहिले पनि त्यही छ, हिजो पनि त्यही थियो, मेयर हुँदादेखिको हो यो।
हिजो पनि मेयर हुँदादेखि हो। अहिले बालेन शाहले केही गलत गर्यो भने बालेन शाहभन्दा केपी ओली ठिक भन्ने खालको यो चाहिँ भाष्य गर्न थालिएको छ। मेरो विचारमा हेर्नुहुन्छ भने यो चाहिँ गलत हो, मेरो विचारमा यो गलत हो होइन। अब यो कस्तो हो भने यो चाहिँ जुन अहिलेको परिस्थिति सिर्जना भएको छ, जेनजी विद्रोह भयो, यत्रो खालको विध्वंस भयो, यत्रो खालको राज्य केन्द्र राष्ट्रिय सम्पत्तिहरूको नोक्सानी भयो, यसका पछाडिको कारण चाहिँ केपी ओली लगायत पुराना पार्टीहरू शेरबहादुर देउवा, प्रचण्ड, पुष्पकमल दाहाल, प्रचण्ड, के भन्छ भने अब माधव नेपाल, झलनाथ खनाल, यिनीहरू नै दोषी हुन् नि।
हो।
यिनीहरूले यो अवस्था सिर्जना गरेका हुन्। यो अवस्था सिर्जना गरेर बालेन शाहहरू अहिले आएका हुन्। अहिले फेरि बालेन शाह भर्सेस चाहिँ अब केपी ओली अथवा अरू नेताको जुन विश्लेषण छ यो बेठिक हो र केपी ओलीको र केपी ओली लगायत अन्य नेताहरूको, मैले एउटा एकजना मात्रै नेतालाई दोष दिन चाहन्न, केपी ओली लगायत अन्य विशेष गरेर कम्युनिस्ट पार्टीका जुन नेताहरूको अहिलेको जुन चाहिँ चर्तीकला छ, यो चर्तीकलाले अब के देखाउँछ भने नेपालमा यो चाहिँ कम्युनिस्ट आन्दोलन चाहिँ एकदम सखाप हुन्छ। अब यिनीहरू कम्युनिस्ट आन्दोलन चाहिँ सखाप पार्नेतिर लागिरहेछन्। केपी ओलीको जुन चाहिँ अहिलेको यो अब के भन्ने यसलाई, केपी ओलीको जुन चाहिँ जसरी आइरहेछन् यिनले गर्दा चाहिँ एमाले पार्टी त अब सखाप हुन्छ हुन्छ नै। एमाले पार्टी अहिलेसम्म जुन अवस्थामा आयो त्यो अवस्थामा आउनु केपी ओली नै प्रमुख रूपमा दोषी छन्। अब एमाले पार्टी मात्रै होइन कि यिनले नेपालबाट कम्युनिस्ट विचार, कम्युनिस्ट पार्टीहरू, कम्युनिस्ट सङ्गठनहरू यी सबै यो चाहिँ धाराशायी हुन सक्ने अवस्था देख्छु मैले। अब केपी ओली, प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, शेरबहादुर देउवा, अब उहाँहरूले चाहिँ अब देश हामी निर्माण गर्छौँ भन्नु चाहिँ एकदमै यो चाहिँ उचित हुँदैन, यो गलत हो, यो चाहिँ उद्दण्डता मात्रै हो। त्यो हिसाबले बरु उहाँहरू आफै सक्रिय नभइकन उहाँहरूले चाहिँ एउटा अभिभावकत्व चाहिँ आफूले ग्रहण गर्दै नयाँ नेतृत्वलाई अगाडि सार्न सकेको भए राम्रो हुन्थ्यो। तर त्यतातिर पनि पुराना नेताहरू देखिँदैन र केपी ओलीको घटनाले पनि त्यस्तो खालको देखिन्छ होइन। यसले गर्दा यो चाहिँ यी पुराना पार्टीहरू त अब सखापै हुन्छन्, विशेष गरेर कम्युनिस्ट पार्टीहरू। र अर्को चाहिँ के हुन्छ भने यो देशलाई नै यसले चाहिँ घाटा हुने खालको अवस्था सिर्जना हुन्छ जस्तो मलाई लाग्छ। र यो जे भइरहेको छ यो चाहिँ ठिक भइरहेको छैन, यो बेठिक भइरहेको छ। अझै पनि हाम्रो अनुरोध के छ भने केपी ओलीलाई, प्रचण्डलाई उहाँहरूले एउटा चाहिँ अभिभावकत्व ग्रहण गर्दै नयाँ नेतृत्व, नयाँ पार्टीभित्रकै नयाँ नेतृत्वलाई नेतृत्व हस्तान्तरण गर्दै र यो चाहिँ सकभर आफ्नो पार्टीहरू बलियो बनाउने, नभए चाहिँ पुरा होल कम्युनिस्ट पार्टीहरूलाई एकीकृत गर्दै एउटा नयाँ शक्ति निर्माण गर्न सक्यो भने राम्रो हुन्छ। किनभने बालेन शाहहरू जे भए पनि नयाँ हुन् नि, गलत गरिरहेछन् एउटा कुरा भयो, तर उनीहरू नयाँ हुन् नि। नयाँ शक्तिसँग, नयाँ राजनीतिक पार्टीहरूसँग, नयाँ चाहिँ यो शासकीय पद्धतिसँग जुझ्नलाई नयाँ मान्छेहरू चाहिन्छ होइन। त्यो हिसाबले गयो भने राम्रो हुन्छ। अन्यथा यिनीहरू अहिलेको पुराना नेताहरूको जुन चाहिँ फेरि हामी नै गर्न सक्छौँ भन्ने चाहिँ जुन अहमता छ नि, हामी नभई देश चल्दैन भन्ने जुन अहमता छ नि, हामी नभई पार्टीको सङ्गठन निर्माण हुँदैन, पार्टी चल्दैन भन्ने जुन अहमता छ नि, यसले चाहिँ दीर्घकालीन हिसाबले पार्टीलाई पनि देशलाई पनि घाटा हुन्छ जस्तो लाग्छ। अलिकति चेत खानुपर्ने हो नि नेताहरूले, उनीहरूकै कारण यस्तो देश यस्तो अवस्थामा आएको छ, अझै पनि अहम भइकन म नभइकन देश चल्दैन, म नभइकन पार्टी चल्दैन भन्ने यो सोच आउनु यो कस्तो हो, यो चाहिँ अचम्म लाग्ने कुरा जस्तो मलाई लाग्छ। यसले चाहिँ दीर्घकालीन हिसाबले चाहिँ घाटै पुर्याउँछ
अब परिस्थिति कता जाने देख्नुहुन्छ तपाईँ? देशको राजनीतिक परिस्थिति कता जान्छ होला तपाईँको विचारमा?
मेरो विचारमा। अब यो चाहिँ जस्तै अब यो एक त हामी पनि के छ भने पुराना पार्टीहरूले गरेन, नयाँ शक्ति नेपालमा आउनुपर्छ र चाहिँ नेपालमा समृद्धि हासिल हुनुपर्छ, नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ समुद्र हुनुपर्छ, नेपालको अन्तर्राष्ट्रिय स्तरमा नेपालको पोजिसन उच्च हुनुपर्छ भनेर हामीले पुराना शक्तिहरूको हामीले पनि विरोध गर्दै आएका थियौँ होइन। विरोध गरिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको नयाँ सरकार बन्यो। नयाँ सरकारप्रति हामीहरूको एकदमै सकारात्मक धारणा थियो, अब देशमा युवाहरूले नेतृत्व गरेको हुनाले देशमा केही परिवर्तन हुन्छ कि भन्ने हामीले आशा गरेका थियौँ। जसरी हो जनताले आशा गरेका थिए त्यसरी नै हामीले पनि आशा गरेका थियौँ। तर अहिले यो 35-40 दिनको जुन चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारको जुन चाहिँ यो मुभ हो, यो मुभले चाहिँ त्यो दिशातिर जाँदैन कि भन्ने नेपालमा ठुलो त्रास भएको छ। हामी बिचमा पनि एकदमै ठुलो त्रास सिर्जना गरेको छ। यसले कतै यो चाहिँ ठुलो दुर्घटना सिर्जना गर्छ कि भन्ने पनि एउटा त्रास सिर्जना भएको छ। किनभने बालेन शाह र उनको सरकारले के गर्यो भने यो विकल्प नदिइकन, हरेक कुराहरूको विकल्प नदिइकन चाहिँ यो निर्णय गर्यो कि जस्तै यो चाहिँ क्रस बर्डरमा ट्याक्सको कुराहरू भयो। सुकुम्बासीलाई हेर्नुहोस्, अहिले चाहिँ सुकुम्बासीको जीवन तहस नहस भएको छ। अब अन्तर्राष्ट्रिय सम्बन्ध पनि त्यस्तै छ। सबै जुन निर्णय गरिरहेछन् ती निर्णयहरू चाहिँ अधिकांश निर्णयहरू चाहिँ गलततर्फ गइरहेछन्। यसले के देखाउँछ भने जसरी हामीले आशा गरेका थियौँ नेपालको समृद्धिको, विकासको, अन्तर्राष्ट्रिय सम्बन्धको जुन परिकल्पना गरेका थियौँ त्यतातिर जाँदैन कि भन्ने मलाई लाग्छ। र अब यसको लागि फर्स्ट के हुन सक्छ भने यो बालेन सरकारको चाहिँ बालेन्द्र शाहको जुन सरकार नेतृत्वमा जुन सरकार छ त्यो सरकार चाहिँ परिवर्तन हुन्छ जस्तो लाग्छ मलाई। जति सक्दो छिटो परिवर्तन भएर राष्ट्रिय स्वतन्त्र पार्टीभित्रकै, किनभने उनले बालेन शाहले राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको डाइनामिक्स पनि म्यानेज गर्न सकेका छैनन्, कि ब्यालेन्स गर्न सकेका छैनन्। विभिन्न सवालहरू बाहिर आएकै छन्, विभिन्न घटना परिघटनाहरू बाहिर आएकै छन्। यो चाहिँ बालेन शाहको नेतृत्वमा भएको सरकारलाई परिवर्तन गरेर रवि लामिछानेको हुनसक्छ अथवा चाहिँ अरू स्वर्णिम वाग्लेको हुनसक्छ। राष्ट्रिय स्वतन्त्र पार्टीभित्रकै अर्को नेतृत्वमा एउटा नयाँ सरकार निर्माण भएर यो चाहिँ अहिलेका यो पहिलेका जुन सवालहरू छन् र अहिले यो उब्जेका जुन सवालहरू अन्तर्राष्ट्रिय सम्बन्धमा भए आन्तरिक रूपमा जुन समस्याहरू उब्जेका छन् तिनलाई समाधान गर्नतर्फ लाग्छ कि जस्तो मलाई लाग्छ। मेरो पर्सनल अनुरोध पनि त्यो होस्, त्यो भयो भने मात्रै चाहिँ अलिकति देशले फेरि हामीले सोचेअनुसार निकासको ट्र्याकमा जान्छ जस्तो लाग्छ। हामीले सोचेअनुसार नेपालको यावत समस्याहरू त समाधान हुन्छ जस्तो मलाई लागेन अहिले यिनीहरूको चाहिँ मुभले गर्दा, तर कम्तीमा ट्र्याकमा जान्छ कि जस्तो मलाई लाग्छ। यो हुन सकेन भने के हुन्छ भने हेर्नुहोस्, एउटा कुरा के बुझ्नुपर्छ भने अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी र अहिलेको सरकार चाहिँ यो विद्रोहबाट आएको हो होइन, तोडफोडबाट आएको हो होइन। यो चाहिँ एउटा एक प्रकारको कुनै राजनीतिक विचारविहीन यो चाहिँ यो आन्दोलनबाट आयो होइन। यसले के देखाउँछ भने नेपालको जनताहरूले आवश्यकता पर्दा जस्तो सुकै बलिदान पनि गर्न सक्ने अवस्थाको मान्छे तयार रहेछन् भन्ने कुरो देखिन्छ नि। त्यसले गर्दा यिनीहरूले जसरी आएका छन् यिनीहरू फेरि चाहिँ त्यही हिसाबले गलत आउने, जनताहरूले गलत आउने अवस्था पनि सिर्जना हुन्छ कि भन्ने मलाई ठुलो तरास छ। र यो अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले उचित तरिकाले व्यवस्थापन गर्न सकेन भने यो अर्को खालको विद्रोह जति सक्दो छिटो यो चाहिँ विद्रोह हुन सक्ने देख्छु मैले। अर्को पनि मैले एउटा के सम्भावना देख्छु भने अहिलेको संसद हेर्नुहोस् त, संसदको यो भेडी गोठाले जस्तो होइन, यो यस्तो पनि संसद हुन्छ भन्ने कुरा चाहिँ देखियो। त्यही अब लडाइँ त्यहीँ भएको छ, कुटाकुट त्यहीँ जस्तो हुन्छ जस्तो छ, यो चाहिँ यो भेडाहरूको कुकुरहरूको लडाइँ जस्तो चाहिँ संसद भएको छ। र यो संसदप्रति पनि जनताहरूको वितृष्णा चाहिँ एकदमै बढिरहेको अवस्था छ। यस्तो अवस्थामा यी सबै डाइनामिक्सलाई हेर्दा यो बालेन शाहले अब कस्तो देखिन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहलाई हटाउन खोज्ने, बालेन शाह हट्न प्रधानमन्त्रीबाट हट्न नखोज्ने, राजीनामा दिन नचाहने, त्यस्तो अवस्थामा आउँदा बालेन शाहले फेरि चाहिँ यो चाहिँ संसद विघटन गर्न सक्ने मैले देख्छु। संसद विघटन गरेर उस्तै पऱ्यो भने 2084 सालमै स्थानीय तहको, प्रदेशको र सङ्घीय संसदको चुनाव एकैचोटि हुन सक्ने सम्भावना पनि मैले प्रशस्त देखेको छु। त्यस्तो खालको आकलन पनि मलाई देखिन्छ। किनभने बालेन शाहको एउटा चाहिँ बालेन शाहमा एउटा अहम एउटा घमण्ड के छ भने यो अहिलेकै राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ जति सिट आएको छ, जति मत चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको छ, यो मैले गर्दा हो भन्ने छ। र उनलाई के छ भने म राष्ट्रिय स्वतन्त्र पार्टीमा नरहेर पनि बाहिर मेरो आफ्नै पर्सनल चाहिँ नेतृत्वले, मेरो आफ्नै फेमले गर्दा चाहिँ म आफूले नयाँ पार्टी निर्माण गरेँ भने पनि म फेरि जनतामा चाहिँ गएर यो चुनावमा होमियो भने फेरि जनताले मलाई बहुमत दिन्छन् अथवा उस्तै पर्ने दुई तिहाई दिन्छन् भन्ने एक प्रकारको बालेनमा घमण्ड जस्तो त्यस्तो देखिन्छ, बाहिर कतै कतै सुनिन्छ। त्यो हिजो केपी ओलीमा जस्तो घमण्ड थियो त्यस्तै उनीहरू पनि यो हुन छ कि जस्तो लाग्छ। त्यसले गर्दा चाहिँ यिनले यस्तै झन्झटिलो अवस्था आयो भने भोलि बिहान राष्ट्रिय स्वतन्त्र पार्टीले पनि उनलाई के भन्छ भने व्यवस्थापन गरेर नयाँ सरकार, नयाँ नेतृत्वको सरकार निर्माण गर्न सकेन र बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टी बिचको चाहिँ एउटा कन्ट्राडिक्सन रहिरह्यो भने बालेन शाहले यो चाहिँ संसद विघटन गरेर नयाँ चुनाव पनि जान सक्ने अवस्था देख्छु मैले।
त्यस्तो जोखिम पनि छ।
त्यस्तो जोखिम पनि देख्छु मैले।
हस् डाक्टर साहब, समय दिनुभयो। यो पछिल्लो सन्दर्भमा केन्द्रित रहेर तपाईँसँग कुराकानी गर्न पाइयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, यहाँलाई पनि धन्यवाद।